मेरो कविताको शीर्षक छ मेरी आमा। मेरी आमा धमनी हुन्, सेतो रगत हुन्, रातो रगत हुन्, मेरी आमा मुटु हुन्। मेरी आमा धमनी हुन्, सेतो रगत हुन्, रातो रगत हुन्, मेरी आमा मुटु हुन्, फोक्सो हुन्, कलेजो हुन्, मृगौला हुन्। मेरी आमा मेरो हात, पाखुरा अनि पाउसुला हुन्, आँखा, नाक, कान अनि घाँटी हुन्। मलाई यो धरतीमा सजिलै उभ्याउन सक्ने खुट्टा हुन्, पाइतला हुन्। मेरी आमा मेरो हात, पाखुरा अनि पाउसला हुन्, आँखा, नाक, कान अनि घाँटी हुन्। मलाई यो धरतीमा सजिलै उभ्याउन सक्ने खुट्टा हुन्, पाइतला हुन्। अझै भनौँ भने मेरी आमा सिङ्गो शरीर हुन्। शरीरको कुनै भाग भएन भने वा कुनै भागमा चोट लाग्यो भने, थला पर्यो भने जीवन निरस हुन्छ, जीवन अपाङ्गता हुन्छ। अनि भन्नुहोस् त, आमा बिनाको संसार कस्तो हुन्छ? अझै भनौँ भने मेरी आमा सिङ्गो शरीर हुन्। शरीरको कुनै भाग भएन भने वा कुनै भागमा चोट लाग्यो भने, थला पर्यो भने जीवन निरस हुन्छ, जीवन अपाङ्गता हुन्छ। म हरेक पल, हरेक क्षण आमाको मुख हेर्छु, आमाको अनुहार हेर्छु अनि आमाको मुहारमा कहिले मुस्कान देख्छु। म हरेक पल, हरेक क्षण आमाको मुख हेर्छु, आमाको अनुहार हेर्छु अनि आमाको मुहारमा कहिले मुस्कान देख्छु, कहिले भरोसा देख्छु, कहिले आशाहरूको थुप्रो देख्छु। आमाभित्र म देख्छु, आमाभित्र म देख्छु, म भित्र आमा देख्छु। मलाई आमाको मुख हेर्न कुनै तिथि, बार र दिन आउनु पर्दैन। हरेक हेराइमा आमाको पाउमा कहिले खुसी चढाउँछु, कहिले आशा र भरोसा चढाउँछु, कहिले अदम्य साहससहितको विश्वास र निष्फिक्रिता चढाउँछु, कहिले दुःखको आँसु पनि चढाउँछु। हरेक हेराइमा आमाको पाउमा कहिले खुसी चढाउँछु, कहिले आशा र भरोसा चढाउँछु, कहिले अदम्य साहससहितको विश्वास र निष्फिक्रिता चढाउँछु, कहिले दुःखको आँसु पनि चढाउँछु आमाको त्यो पाउमा। आमाको त्यो पाउमा आशाको दियो पनि जलाउँछु, तर म कहिल्यै औँसी पर्खिन, पूर्णिमा पर्खिन। मलाई आमाको मुख हेर्न सधैँ औँसी, सधैँ पूर्णिमा। मलाई आमाको मुख हेर्न सधैँ औँसी, सधैँ पूर्णिमा, सधैँ औँसी, सधैँ पूर्णिमा,